नमस्कार, सगरमाथा विशेषमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सडक आन्दोलन गर्छौँ भनेर 30 दलीय मोर्चा अघि बढेको थियो। उसले आम हडतालको कठोर निर्णय गर्यो र यो कार्यक्रम हामी पुरा गर्छौँ भनेर उसले अठोट पनि लियो। तर एक दिन आम हडताल गरिसकेपछि ऊ फर्कियो। फर्किसकेपछिको राजनीतिक अवस्था, खास गरी 30 दलीय मोर्चाको आन्तरिक स्वास्थ्य अलिकति बिग्रेको जस्तो देखेको छ। त्यहाँ मोर्चाको समीक्षात्मक बैठकसम्म पनि बस्न सकेको छैन र 30 दल अब कसरी अगाडि जान्छन् या यसको बीचमा पनि विभाजन आउँछ, अहिले अनुमान गर्न अलिक कठिन खालको कुरा छ। तर अभिव्यक्तिहरू नेताहरूको निकै कडा खालको आएको छ। यसले 30 दललाई एक बनाएर लैजानको लागि अब चुनौती खडा गरिदिएको छ। त्यसपछि पनि 30 दल एक भएर अघि बढ्छन् वा 30 दल अलग हुन्छन्, 30 दलले गर्नुपर्ने काम के हुन सक्छ, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा माओवादीका संयोजक हुनुहुन्छ मातृका यादव, स्वागत छ होला।
धन्यवाद।
30 दलको स्वास्थ्यमा चाहिँ गडबडी आएकै हो
अब त्यो त स्वाभाविक हो, मतलब स्वास्थ्यमा अप डाउन हुनु, मतलब अहिले जुन देशै एकदम सिकिस्त छ
होइन? त्यसको बीपी चाहिँ ठ्याक्कै हाई भयो किन एकैचोटि फ्याट्ट आयो,
हैन, बीपी हाई पनि भएको लो पनि दुइटै छ नि त त्यहाँ त, दुइटै छ, सन्तुलन पनि छ, सबै लो पनि छ सन्तुलन पनि छ, सबै चिज छ त्यहाँ त।
लो पनि छ। तर चाहिँ आम हडताल फिर्ता लिइसकेपछि आन्दोलनको मोडालिटी तय गरौँ, आन्दोलनको समीक्षा पनि गरौँ भनेर बैठक डाकियो र त्यो बैठकसम्म पनि हुन सकेन। त्यसपछि बैठकै पनि भइरहेका छैन।
अब त्यो बारेमा अब तपाईँ हामी त अनुमान मात्रै गर्ने न हो, किनभने म त्यो 30 दलभित्रको पनि म होइन। मुख्य कुरो के हो भने जुन प्रकारको अभिव्यक्ति आयो, एउटा त 23 गतेको टार्गेट बनाएर 23 गते जुन प्रक्रियामा जाने जुन थियो नि संविधान सभाको, त्यसलाई प्रक्रियालाई निरन्तरता दिने भनेर त्यो टार्गेटलाई मलाई लाग्ने कुरा भयो। त्यो उहाँहरू कसरी निर्धारण गर्नुभएको त्यो त उहाँहरूले जान्ने कुरा भयो। त्यो 23 गतेबाट सुरु भएपछि यसलाई चाहिँ ठप गरिदिनुपर्छ, यसलाई फेल गराइदिनुपर्छ भनेर त्यो 3 दलको आम हडताल, मतलब 3 दिनको भनौँ न, 30 दलीयको आम हडतालको घोषणा गरेको थियो।
3 दिनको आम हडताल।
तर सरकार भनौँ न या एमाले काङ्ग्रेस अरू पछाडि हट्यो कि मतलब, किनभने तपाईँको अब फेरि स्थगित गर्यो नि, बैठकै स्थगित गर्यो, अहिलेसम्म स्थगितै छ। त्यो जुन उद्देश्यको लागि त्यो गरिएको थियो त्यो उद्देश्य त थिएन नि त त्यहाँ त। एउटा त्यो हिसाबले पनि मतलब मलाई लाग्छ उहाँहरूले फिर्ता लिनुभयो होला। अर्को कुरो यो जनआन्दोलन हो कि मतलब जनआन्दोलनको र जनयुद्धको आफ्नै प्रक्रियाहरू हुन्छ। हेर्नुहोस्, प्रक्रिया नै अलग हुन्छ कि तपाईँको। र आम हडताल भन्ने कुरो नेताको सनकमा कुनै पार्टीको निर्णयबाट मात्रै हुने चिज होइन कि तपाईँको। त्यो पार्टी र नेताले आम जनताको मनोभावना बुझ्नुपर्छ, मनोदिशाहरू बुझ्नुपर्छ कि मतलब त्यो हो।
यो सबभन्दा पहिला जनता के चाहन्छन् र हामीले गर्ने के हो भन्ने कुरा सबभन्दा पहिला
जनता के चाहन्छ हो। पहिले त कुरा के हो भने जनतालाई क्लियर गर्ने, जनतालाई प्रशिक्षित गर्ने, जनतालाई सङ्गठित गर्ने र मुख्य दुश्मनको विरुद्धमा भएभरका सबै शक्तिलाई केन्द्रित गर्ने हो कि मतलब एकताबद्ध गर्ने हो कि मतलब। त्यो मोर्चा त्यो गर्न सकेको छैन। हेर्नुहोस्,
30 दल।
30 दलीय मोर्चाले त्यो गर्न सकेको छैन। हामी पनि त संहिता के अरे पहिचान शक्तिका सहितका संहिताका पक्षधर हौँ नि त हामी त, होइन। मधेसकी कुरा गर्ने भने हाम्रो पार्टी पनि त तपाईँको एक मधेस एक प्रदेशको पक्षधर हो नि त, होइन। कुनै मधेसवादी जो आफूलाई मधेसवादी भन्छ त्योभन्दा त हाम्रो नेकपा माओवादी कुनै पनि हिसाबले नीतिगत रूपमा त कम छैन नि त। अझै हाम्रो थप के छ, उत्पीडित वर्गको पनि समस्या हल गर्नु पर्यो, किसान मजदुरको पनि समस्या हल गर्नु पर्यो भन्ने हाम्रो त छ नि त, थप कुराहरू छ नि तपाईँको। त्यसले गर्दाखेरि त्यो मोर्चामा पनि त सङ्कीर्णता छ, हेर्नुहोस्, सबैलाई समेट्न सकेको छैन। र जबसम्म सबैलाई समेट्दैन, मतलब तपाईँ हेर्नुहोला आम हडतालहरू सफल हुने बेलामा पञ्चायतको विरुद्धमा टोटल शक्ति एक ठाउँमा भयो नि त, होइन। अहिले राजाको विरुद्धमा पनि टोटल शक्ति एक ठाउँमा भयो नि त, होइन। त एजेन्डामा सहमत हुनेहरूलाई पनि तपाईँ समेट्न सक्नुहुन्न। अलग के को छाती ठुलो हुनु?
छाती ठुलो भएन।
छाती ठुलो भएको भए त पहिले संविधान सभामा सबै चिज हल हुन्थ्यो कि मतलब, होइन? त्यो पहिलो संविधानमा संविधान सभामा कसले के के गरे त्यतातिर अब नजाउँ, होइन?
त्यसो भने 30 दल के हो त? 30 दल भनेको आफैमा सङ्ख्या गर्ने हो भने 30वटा त पार्टी त त्यसमै रहे।
त्यतै होइन, 30 दल त छन्, 30वटा पार्टी त छ नि त, होइन?
त्यही त, त्यही त
तर त्यो पार्टीको पनि मलाई के लाग्छ भने जसरी हामी 6वटा माओवादी भन्छौँ, अब पार्टीको हिसाबले त हामी 6वटा छौँ नि त।
हो।
एकजना अब माओवाद मान्ने, माओ विचारधारा मान्ने हुन्छ त 6वटा छौँ नि त। तर हामीले चाहिँ सङ्ख्या विचारको हिसाबले त हाम्रो अब हुनसक्छ, हामी ठिक छौँ त हामी ठिक छौँ भन्ने भन्न सक्छौँ हामी। तर सङ्ख्याको हिसाबले, शक्तिको हिसाबले त अहिले त सबभन्दा जबरजस्त यो माओवादी नै हो। त्यसपछिको तपाईँको अब उहाँहरूको अब क्लियर भएको छैन, वैद्य कमरेड र विप्लव कमरेडको क्लियर भएको छैन, को कति पानीमा छ भने त्यो त अहिले देखा परेको छैन। तर नेताहरूको हिसाबले फेरि त उहाँहरू नै हो, नेतृत्वको हिसाबले त हो नि त, किरण कमरेडहरू नै हो नि म त त्यो। त्यसले गर्दा त होइन, यदि मातृकाले भन्दा होइन उहाँहरूभन्दा त हामी एकदम शक्तिशाली छ भन्न थाल्यो भने त होइन, त्यो चाहिँ त्यति उचित हुँदैन कि मतलब त्यो
यो दलको सङ्ख्या भनौँ न, नेताको टाउको धेरै भएर मात्र केही अर्थ राख्दैन।
अर्थ राख्दैन कि मतलब।
30 दल छ, सङ्ख्या धेरै त छ होइन। अब बैठकै बस्नु पर्यो भने एउटा कोठाले नपुग्ला, तर त्यतिले चाहिँ पुग्दैन होइन।
मतलब मेरो भनाइ के हो भने म सुरुदेखि भन्दै आएको, मधेसवादीहरूलाई पनि भन्दै आएको छु, ए माओवादीका कमरेड प्रचण्डलाई पनि भन्दै आएका छौँ, जनजाति जो छ त्यहाँ तिनीहरूलाई पनि भन्दै आएका छौँ। अलि बाबा मतलब त्यो आम रूपमा हो कि मतलब एउटा लाटोले पनि बुझ्ने कुरा हो कि मतलब गाउँघरमा पनि झगडा हुँदा, पञ्चायत हुँदा पनि विरोधीको विरुद्धमा को को छ सबैलाई समेटेर लान्छ कि पञ्चायतमा पनि, गाउँघरमै म देख्छु कि त्यो कुरो। यहाँ त मतलब थुप्रै क्रान्तिकारीहरू मधेसका पनि पहाडका पनि माओवादी पनि मतलब त्यो मोर्चामा छैन नि त, होइन? त्यसैले चाहिँ मैले भन्न खोजेको भने त्यो जनआन्दोलनको जुन तरिका हो नि तपाईँको, मेरो जोर कहाँनिर हो भने आम जनतालाई नि मतलब त्यो जनताले के बुझ्नु पर्यो, यो नेताहरू साँच्चै हाम्रो लागि हो, हाम्रो लागि गर्न खोजेको छ, त्यो अनुभूति दिलाउनु पर्यो नि त। अहिले पनि रोडमा नेताहरूलाई कार्यकर्ताले गाली गर्छ होइन, मानौ मेरो अगाडि तपाईँलाई गाली गर्छ भने तपाईँको अगाडि मलाई पनि त गाली गर्दो हो नि त।
हो।
त्यो कुरो बुझ्नुपर्छ कि चाहिँ मैले मेरो अगाडि तपाईँलाई गाली गरेर चाहिँ यो फलानु नेता खत्तम छ भनेर मेरो अगाडिमा तपाईँलाई गाली गर्ला, तपाईँको अगाडिमा मातृका खत्तम छ भनेर भन्दो हो नि त। त्यो कुरा नेताहरूले हेक्का राख्नुपर्छ कि मतलब सामनेमा रमाएर सामनेमा कसैले विरोध गरेको छैन भनेर रमाउनु चाहिँ मलाई लाग्छ त्यो मनोगतवादी हो क्या। मनोगतवादमा त त्यसमा फसेको जस्तो लाग्छ। त्यसैले मेरो आग्रह कहाँ हो भने त्यो फिर्ता लिनै पर्थ्यो क्या, हो फिर्ता लिनै पर्थ्यो।
आम हडताल त्यसले कुनै निकास दिनेवाला थिएन।
त आम हडताल भनेको त आम जनता उत्रिनु पर्यो नि त, मेरो भनाइ त्यो हो कि मतलब।
त्यो एक दिन आम हडताल भइसकेपछि नि
हजुर,
उहाँहरूले एउटा विज्ञप्ति निकाल्नुभयो र समीक्षा पनि गर्नुभयो, त्यो दिन आम हडताल व्यापक रूपमा सफल भयो भनेर। यस्तो खालको आम हडतालको सफलताको चाहिँ मानक के हो? यसलाई के भएपछि सफल हुन्छ, के भएपछि विफल हुन्छ? त्यो
अनि सफल त के हो भने अब अहिलेसम्म के हो भने बन्द सन्द सबै ठप्प भयो भने सफल हो, अहिलेसम्मको मापदण्ड त्यो छ के।
सफल।
तर सफलता मेरो आग्रह कहाँ भने त्यसमा थप्नुपर्छ के, जनता कति सहभागिता भयो, मापदण्ड एउटा त्यो पनि थप्नुपर्छ,
यसलाई अलिकति यसरी हेरौँ। त्यसो भए बन्द भएपछि सफल भएको मानिन्छ, अहिलेसम्मको हाम्रो परम्परा त्यो सोच छ।
परम्परा छ त्यो।
अब तपाईँले बन्द भनिदिनु भयो भने बन्द भइहाल्छ, हामी कहाँ अलिकति एउटा विज्ञप्ति निकालेर अलिकति चाहिँ प्रचार प्रसार गरेपछि बन्द भइहाल्छ। व्याख्या के गरिन्छ भन्दाखेरि हामीलाई समर्थन गरेर नै पब्लिक सडकमा आएनन्, त्यसकारण बन्दको उल्लङ्घन भएन, बन्द सफल भयो भनेर व्याख्या गर्ने हामी कहाँ त्यो एउटा परिपाटी छ। यो आम हडताललाई पनि त्यही परिपाटी, त्यही परम्परावादी सोच र त्यही विश्लेषणले काम गर्छ।
अनि एउटा त के हो भने तपाईँको एजेन्डामा भर पर्छ कि मतलब सफल असफल तपाईँ देश र जनताको पक्षमा यदि एजेन्डा उठाउनु भएछ भने त्यसलाई पनि त्यो रूपमा पनि हेर्नुपर्छ कि मतलब निकास दिनलाई यदि एजेन्डा छ भने त्यो रूपमा पनि हेर्नुपर्छ कि मतलब। त्यसले गर्दाखेरि अहिलेसम्म जति पनि आन्दोलनहरू भएको छ त्यो आन्दोलनलाई को उपलब्धिहरूलाई संस्थागत गर्ने मतलब अभिलेख गर्ने के मतलब अनि अहिलेको त एजेन्डा त्यो न हो, मतलब मुख्य काम त त्यो हो। त त्यो नगर्ने र त्यो गर्नुपर्छ भन्ने पक्षमा यदि आन्दोलन हुन्छ भने त्यसलाई तपाईँको सफल नै एक प्रकारको मान्नुपर्छ। किनभने आम जनतामा के छ भने समर्थन नगरे पनि, समर्थन किन गर्दैन आम जनता, सडकमा किन आउँदैन, विश्वास छैन। तर जनताको आवाज सुन्नु त होइन भइदिए राम्रो हुन्छ भन्ने छ कि मतलब त्यो मापदण्डले पनि मतलब सफलता मानिन्छ।
त्यसभए पहिलो दिनको आम हडताल सफल भएको मानियो अहिलेसम्मको हाम्रो परम्परागत सोचाइको आधारमा भन्ने हो भनेदेखि।
त्यो त मानिन्छ
तर त्यसपछि आन्दोलन लम्ब्याउनुको कुनै अर्थ देख्नु हुन्थेन।
होइन। मतलब त्यसलाई लम्ब्याउनु भन्दा पनि उसको नीति चेन्ज गर्नु पर्थ्यो, कार्यक्रम चेन्ज गर्नु पर्थ्यो कि आन्दोलन त चाहिन्छ होइन, आन्दोलनको समीक्षा गर्नु पर्थ्यो। आन्दोलनको समीक्षा गरेर तपाईँको स्थितिअनुसार फेरि आन्दोलित गर्नु पर्थ्यो, अरू अरू टाइपले आन्दोलित गर्नु पर्थ्यो, कार्यकर्ता जनतालाई आन्दोलित गर्नेतिर लाग्नु पर्थ्यो। तर एउटा के देख्यो भने एकातिर बन्द, अनि बन्दको त्यसैभित्रको घटकहरू तीव्र विरोध कतिपयले होइन, तर आफू फेरि कार्यक्रम दिन नसक्ने, के आफू कार्यक्रम दिन नसकेको
हो। यसैमा जोडौँ, आम हडताल फिर्ता लियो एक दिन भइसकेपछि, त्यो फिर्ता लिइसकेपछि मूलत मधेसवादी र केही अरू राजनीतिक दलहरूले त्यसको तीव्र विरोध गरे। आम हडताल किन फिर्ता लिएको? जनसमर्थन प्राप्त हुँदै थियो, जनता सडकमा ओर्लिएका थिए, माहौल बनेको थियो। फिर्ता लिँदाखेरि हामीसँग जनताको दूरी पनि बढ्ने भयो, जनताले हामीलाई विश्वास पनि नगर्ने भयो भनेर उनीहरूले जुन टिप्पणी गरे त्यो कति जायज छ?
होइन। तपाईँको मेरो आग्रह कहाँ हो भने उहाँहरू जसरी व्याख्या गरिराख्नु भएको छ नि त आफ्नो ठाउँमा त्यो, किनभने जनता कसैमाथि विश्वासै गरिरहेछ। मैले सुरुमै भनिदिएँ, यी कुनै पनि नेतामाथि जनताले विश्वास गरेको छैन
अहिले पनि
अहिले पनि होइन। जनताको बाध्यता हो कि मतलब, किनभने काङ्ग्रेस एमाले पञ्चहरू त प्रतिगमन यथास्थितिवादीका पक्षपातीहरू होइन, अग्रगमनको पक्षधर त यिनीहरू हुन्, ओरल्ली भए पनि त यिनीहरू नै हो मतलब होइन,
ओरली भए पनि होइन, एक्सनमा त
यिनीहरू नै हो। एक्सनमा त अब हेर्दै जाउँ मतलब जाने कुरा हो, यिनीहरू नै हो। त्यसले गर्दाखेरि मेरो कहाँनिर भने एउटा राम्रो प्लान बनायो भने होइन, अहिले पनि समय छ के मतलब। तर तपाईँले जुन भन्नुभयो नि, जब जनता ओर्लिँदै थियो भने यता ब्रेक गर्ने बेलामा एउटा मतलब जम्मा दुई तिनजनाले समर्थन गरेको हो नि त, दुई तिनजनाले 30 दलमा दुई दलले समर्थन गरेको मलाई लाग्छ त्यो फिर्ता लिनेको, ए माओवादी र एउटा मधेसवादी पार्टीले, अरू त जम्मै विरोधमा थियो।
ओहो।
त त्यही घोषणा गरिहाल्नु पर्थ्यो नि, होइन जारी रहन्छ भनेर गर्नु पर्थ्यो नि त होइन। त त्यो पनि गर्न नसक्ने अनि सस्तो लोकप्रियता हासिल गरेर हुन्छ
ए उहाँहरूले जुन विरोध गर्नुभयो यसरी बिचमै आन्दोलनबाट भाग्न पाइँदैन, यो ठिक भएन भनेर, त्यो सस्तो लोकप्रियता हो।
होइन। त भाग्न पाइँदैन भने जसले चेतावनी दिन्छ भने त आफू लड्नु पऱ्यो नि त। म तपाईँलाई कायर भन्छु, तपाईँ लड्नु भएन भने कायर भन्छु भने तपाईँ पनि त लड्नु पऱ्यो नि त, म लड्नु पऱ्यो नि त, म त
ए मलाई कायर भन्नको लागि तपाईँले त बहादुरी प्रदर्शन गर्नु पर्यो।
गर्नु पऱ्यो, लड्नु पऱ्यो नि त मैले त, न त के फरक?
अहिले चाहिँ त्यसबेदेखि त्यो आन्दोलन फिर्ता लिने पक्ष र फिर्ता लिनु हुँदैन भनेर जोडतोडले अहिले पनि भनिराख्ने पक्षमा कुनै अन्तर रहेन। त्यसो भए
मेरो विचारमा त कुनै अन्तर छैन,
एउटा आन्दोलनबाट भाग्न खोजेको, एउटाले आन्दोलन कायम राख्न खोजेको, यो अर्थ आउँदैन।
त्यो देखिँदैन कि म त
ए दुवै बराबर।
हो। त मेरो भनाइ के छ भने एउटा भाग्न खोज्यो ल, अर्को चाहिँ म त आन्दोलन गर्न खोजेँ, त आन्दोलनको खोइ त कार्यक्रम त
राजेन्द्र महतोको स्टेटमेन्टलाई अलिक ख्याल गरेर भन्ने हो भने उहाँले के भन्नुभयो भने हामी अलग्गै कार्यक्रम तयार पार्छौँ, अब ए माओवादीको साथ लागेर अब हुने रहन्छ, मधेसको समस्या समाधान गर्नको लागि मधेसवादी दलहरू एक हुन्छन्, हामी फरक ढङ्गले अघि बढ्छौँ, त्यो त भनिराख्नु भएको छ नि।
होइन भनिराख्नु भएको छ, तर अहिलेसम्म त्यस्तो देखिएको छैन नि त। कोसँग अब त्यही 7वटा मधेसवादी दलसँग मिलेर गर्ने? यहाँ त आवश्यकता के छ भने तपाईँको, म अझै पनि भन्छु, तपाईँको यो मार्फतै भन्छु, राजेन्द्र महतोजीसँग मैले फोनै गरेर भने, मैले उहाँहरूलाई पटक पटक भनेको सबै मधेसवादीलाई बोलाउनुहोस्, सबै जनजातिहरूको होस् एउटा मोर्चा, आफ्नो छलफल गर्ने थलो त हुनु पर्यो नि त। किनभने क्यारेक्टर र डिमान्डको हिसाबले पनि यी तीनवटा चिज फरक फरक छ के मतलब माओवादी, जनजाति, मधेसवादीहरूको भिन्नता त छ नि त।
मधेसवादी
एकरूपता भए त सबै एउटै भइहाल्थ्यो नि त, भिन्नता छ त। एकरूपता हुनेहरूको एउटा त थलो बहस गर्ने थलो हुनु पर्यो नि त, समान भोगाईहरू हुनेहरूको एउटा हुनु पर्यो, त्यसमा विचारमा भिन्नता हुनसक्छ तर भोगाईमा त एउटा उनीहरूको एउटा हुनु पर्यो। खोइ त छैन नि त तपाईँको,
त्यही बैठक पनि बस्न सकेन।
खोइ त बसेको भए त तपाईँलाई बढी थाहा हुन्थ्यो। अब हामी त यताउता घुम्छौँ, कुनै बेला मिडिया हेर्छौँ, लाइन हुँदैन, के हुँदैन, कुनै बेला पति गाउँमा जान्छु केही पनि हुँदैन। यहाँहरूलाई थाहा हुनुपर्ने हो कतिचोटि बस्यो के भन्छ मलाई लाग्दैन होइन। तपाईँहरूकै मिडियाबाट कतिपय नेताहरू त भूमिगत भयो भन्ने पनि आइरहेछ, प्रचण्ड चाहिँ ओपन भए, अब कतिपय नेता भूमिगत भए पनि कुराहरू आइरहेछ होइन। मिडियाबाट आएको मैले अब त्यो होइन, हामीले पनि कतिपय नेताहरूलाई फोन गर्दा फोनै लाग्दै लागेन, अहिलेसम्म लागेको छैन।
त्यसो भएदेखि लापत्ता हुनुहुन्छ उहाँहरू।
अब लापत्ता त भन्न मिलेन, यहीँ काठमाडौँमै अहिले आएर बसिराख्नु भएछ भन्ने कुराहरू पनि आइरहेछ।
त्यसो भए आन्दोलन फिर्ता लियो कसैले कुनै अमुक नेताले भनेर गाली गरिरहनुको अर्थै रहेन।
होइन, गाली गर्नुको अर्थ हुन्थ्यो, गरेर देखाइदिएको भए हुन्थ्यो। म त त्यसको फेरि पक्षपाती हुँ।
अहिले त्यो सम्भावना छ कि छैन? अलग्गै ढङ्गले यदि मानौँ तपाईँले भने जस्तै
त्यो अलग ढङ्गले होइन।
तिनवटा क्याटेगोरी त छुट्यो नि, माओवादी, मधेसवादी र आदिवासी जनजाति।
र अहिले तिनटैले त भन्छ पहिचान सहितको संहिता पक्षधर हौँ भनेर भनिरहेछ नि त।
हो,
त तिनटै एक ठाउँमा भएर मतलब जो यथास्थितिवादी प्रतिगामी छ त्यसको विरुद्धमा त लाग्नु पऱ्यो नि त, नियमले त हो नि त त्यो।
अलग अलग यो तिनवटा तिन ढङ्गबाट अघि बढ्यो भने चाहिँ कसो हुन्छ?
अलग अलग त शक्ति कमजोर हुन्छ नि त, कमजोर हुन्छ नि त।
झन् कमजोर हुन्छ। फरक फरक सेक्टरमा आन्दोलन गर्दाखेरि प्रभाव पनि पर्ला नि त।
अनि सुन्नु, स्पष्ट यिनीहरूको केही पनि छैन नि त। यो 30 दलको के स्पष्ट छ ल भन्नुहोस् त? मधेसको जिल्ला छोड्ने कि नछोड्ने भन्ने प्रचण्ड कति सहमत छ होइन? त्यो मधेसको जिल्ला हो कि लिम्बुवानको जिल्ला हो त्यो कति सहमत छ? लिम्बुवान पनि छ त्यसमा नि त,
हो, उसले भनेको छ कि त्यो माथि हुनुपर्छ, पहाडमा हुनु पर्यो भनेर।
माथि हुनु पऱ्यो भनिरहेछ नि त, पहाडमा हुनु पऱ्यो भनेर भनिरहेछ नि त होइन? त्यसले गर्दाखेरि मधेसवादीहरू पनि कन्फ्युजनमा छ क्या होइन? मधेसवादीहरूको तपाईँको स्पष्ट ऊ नै छैन नि त। मधेसवादी मित्रहरू स्पष्ट हुनु पऱ्यो नि, मधेस राष्ट्रियता हो कि क्षेत्रीयता हो कि मतलब के हो, भाषाको आधारमा हो कि के को आधारमा हो होइन? यो औपनिवेशिक उत्पीडन हो कि मतलब सामान्य राज्यको सामान्य उत्पीडन हो कि होइन? मधेसवादीहरू क्लियर छैन, आफ्नो एजेन्डा क्लियर गर्नु पर्यो, त्यसपछि जनजातिसँग बस्नु पर्यो, माओवादीहरूसँग बस्नु पर्यो होइन? सबै बसेर अरू के नै भने त अहिले ल यो एउटा मुद्दामा त सबैको सहमति हुनसक्छ नि त, सीमाङ्कनमा यताउतामा अलिक कतै कतै फरक हुनसक्छ नि त,
यसमा सबभन्दा बढी प्रश्न चाहिँ 30 दलमध्ये सबभन्दा बढी प्रश्न हुनुपर्ने चाहिँ के ए माओवादी?
सबै हुनु पर्यो, कोही पनि भ्रष्ट छैन।
लिड त उसले गरिरहेका छैन।
लिड भएर मात्रै भएन नि, प्रश्न छैन नि त, झन् झन् कन्फ्युजनमा छ।
ऊ एउटाले फिर्ता लिँदाखेरि बाँकी
उहाँ मतलब ए माओवादी प्रश्न भइदियो भने यो त 12-27 को झमेलै हुँदैन कि, अहिले पनि झमेला हुँदैन,
ऊ अलिक बढी कन्फ्युजनमा छ अहिले।
बढी बढी कन्फ्युजनमा छ
त्यो चाहिँ केलाई आधार मानेर ऊ अथवा भनौँ न उसको कन्फ्युजन चाहिँ केमा?
होइन? मतलब सुन्नु, मतलब विधि जेसुकै होस्, एउटा भन्छ नि बन्दुकै उठाउने, जनआन्दोलनै गर्ने, वार्तै गर्ने, यो त लडाइँको विधि न भयो होइन?
ओहो,
विधि एउटा कुरा भयो, लक्ष्य अर्को कुरा हो क्या। जनयुद्धका लक्ष्यहरू के के पुरा भयो होइन? त्यो लक्ष्यको लागि नै जनयुद्ध गरेको हो त। अहिले जनयुद्ध गर्न सकिँदैन, बन्दुक उठाउन सकिँदैन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले दिएन भने कसरी त्यो लक्ष्य पुरा गर्ने त त्यो नीति हुनु पर्यो। मार्क्सवाद भनेको त ठोस स्थितिको ठोस विश्लेषण गरेर ठोस उपाय निकाल्नु पर्यो कि परेन होइन? त्यो हुन बित्तिकै तपाईँको, किन नेपालमा एउटा कुरा याद राख्नुहोस्, तपाईँको जो विश्वमा कहीँ छैन, मैले तपाईँ मार्फत कतिचोटि भनिसकेँ, 70% जनता तपाईँको कम्युनिस्ट समर्थक छ, नेताहरू कम्युनिस्ट छैन,
जनता
जनता समर्थक छ होइन? विश्वको अरू ठाउँको परिस्थिति हेरेर नेपालको परिस्थिति फरक छ क्या तपाईँको। तपाईँ विगतमा पनि हेर्नु होला, के अरे 62-63 को आन्दोलनमा राजा ज्ञानेन्द्रले पहिलो 8 गते जुन वक्तव्य जारी गर्यो, त्यो त विदेशीहरूले स्वागत गरेको नि, दुनियाँले स्वागत गरेको हो नि त।
वैशाख 8
सबैले हतार हतार गरेर स्वागत गर्यो, जनता गयो मात्रै बुझेन, जनता गयो मतलब आन्दोलनमा गयो नि त, माओवादी गयो नि, माओवादीले नेतृत्व गरेपछि र सात दलको ऊ त गयो नि त, रोकेन नि आन्दोलन। आखिर के भयो?
वैशाख 11 आयो।
वैशाख 11 आयो नि त। अन्तर्राष्ट्रिय फेल भएको हो कि होइन? नेपालमा अन्तर्राष्ट्रियको केही चल्न सक्दैन, नेताहरू नै मात्रै ठिक नभइदिए त सबैको चल्ने भयो नि त।
पहिला चाहिँ जनताको भावना बुझ्नु पर्यो, जनता के चाहन्छन् भनेर, होइन?
हो हो,
हाम्रो नेतृत्वको सबभन्दा ठुलो कमजोरी यही नै रह्यो।
त्यही हो होइन।
तपाईँले भन्नुभयो नि कि 70% जनता कम्युनिस्ट समर्थक छन्, नेताहरू चाहिँ कम्युनिस्ट भएनन्।
मनोगतवादी बन्नु भएन के।
यो जुन सटरहरू त थुप्रै खुलेको छ नि हामी कहाँ।
हो, त्यो सटर भत्काउने एउटै हो के भने सटर त भत्किँदै गएको थियो नि त। सटर तपाईँको खाली बिना मालको सटरहरू थिएन जनयुद्ध ताका। त्यसपछि यो कति शान्ति प्रक्रियामा आएको बेला तपाईँ हेर्नु भने सटरहरू त एकदम देखियो नि त, बिना मालको सटरहरू देखियो नि त, धेरै सटरहरूको त आफत परिसकेको थियो नि त होइन। त्यसले गर्दाखेरि एउटा ठिक ढङ्गले गयो भने त अहिले पनि तपाईँको चिज अर्को ठाउँमा जान्छ भन्ने मलाई लाग्छ।
अस्तिको बसाइमा तपाईँको सुझाव के थियो? ए माओवादी बाहिर आउने हङ्गामा गर्ने होइन, संविधान सभाभित्र रहने र विमति प्रकट गर्ने।
होइन होइन, त्यसरी होइन, तपाईँ कतातिर संविधान सभामा पनि सङ्घर्ष गर्ने, प्रधान चाहिँ सडकलाई नै बनाउने, जसलाई तपाईँ हगामा भन्नुहुन्छ, हामी आन्दोलन भन्छौँ होइन।
तर
आन्दोलन
संविधान सभा चाहिँ नछोडा भन्ने सुझाव थियो नि तपाईँको, होइन?
त म अहिले पनि भन्छु त, यदि त्यहाँ ठाउँ छ, सङ्घर्ष गर्ने ठाउँ छ भने गरिराख्नु पर्यो। यदि त्यो मतलब व्यवस्था छ, कुनै ठाउँै छैन सङ्घर्ष गर्ने, अहिले त उहाँहरूलाई बाइपास गरेर कतिपय चिजहरू गरिरहेछ नि त, बाइपास गरेर धेरै चिज गरिरहेको छ नि त। त्यस्तो अवस्थामा त फेरि कुनै अर्थ हुन्न के तपाईँको।
अब
भत्ता खानलाई मात्रै त्यहाँ बस्ने होइन के तपाईँको, सङ्घर्ष गर्नलाई, जनविरोधी संविधान ल्याउन नदिनलाई त्यहाँ भूमिका खेल्ने हो र सडकबाट दबाब दिने हो।
तर एउटा चिज चाहिँ बडा गजबको देखियो नि, होइन? अस्तिकै बागलुङकै चुनावबाट पनि ए माओवादीको स्तर त निकै खस्केको भनेर देखियो।
त्यो बारेमा अब कमरेड प्रचण्डहरूसँगै छलफल गर्न, दिनानाथजीसँग छलफल गर्नुहोला, उहाँ सायद अहिले ऊ पनि हो, प्रवक्ता पनि हो। मैले त्यहाँ के देखेँ भने पार्टी जसरी लाग्नु पर्थ्यो लागेन भन्ने मलाई लाग्छ। चुनाव हार्नु जित्नु ठुलो कुरो थिएन, पार्टी जसरी लाग्नु पर्थ्यो त्यसरी लागेन, बेवारिसै छोडिदियो। र मलाई सम्झना लाग्छ तपाईँको राष्ट्रपतिको चुनावमा त अलिकता त थोरै त भूमिका खेलेको थियो, तर राष्ट्रपतिको चुनाव जस्तै जस्तै मलाई लाग्छ कि 19-20 होला। म फेरि सबै चिजको त उ गर्न सक्दैन, मलाई मेरो फिलिङ के, मेरो फिलिङ चाहिँ त्यो हो, न त त्यो स्थिति आउने थिएन। तपाईँको 6000 विगतमा पनि त 6000 भोट आएको नि त होइन। ल सिम्प्याथीको भोट अलिक बढी आउन सक्छ, म त होइन, त्यो देखिन्छ कि दुनियाँमा धेरै ठाउँमा अलिअलि कट्न सक्छ कि दिउँ है उनको श्रीमान बित्यो भनेर दिउँ भनेर त्यो हुनसक्छ कि, तर त्यो सिम्प्याथी सबै चिज होइन नि त होइन। मलाई लाग्ने कुरो त्यहाँ जसरी पार्टी लाग्नु पर्थ्यो, थुप्रै नेता छ हेर्नुहोस्, तर त्यो नेताहरू चुनावमा लागेको खटेको मैले देखिनँ क्या तपाईँको।
धेरै बिरालो भयो भने मुसा मार्दैन भन्छ नि, होइन?
अब कुनै होइन, तर धेरैले त मार्छ नि त। प्रहार गर्ने योजना हुनु पऱ्यो नि, को कताबाट ठोक्ने, को कता समात्ने, त्यो भएपछि हो। अब धेरै ऊ भयो भने म एकै ठाउँमा टोक्न खोज्यो भने त टोकिँदैन नि त, आपसमा लडाइँ हुन्छ नि त।
अलिक फरक ढङ्गबाट हेर्ने हो तपाईँ, त्यो माओवादी पनि एकछिन छोडिदिनु, त्यो बिल्ला पनि छोडेर हेरिदिनु हो भने एउटा राजनीतिक कर्मी मात्रै भएर तपाईँले हेर्ने हो भनेदेखि स्तर खस्केको भनेर त मान्नुहुन्छ नि, होइन? ए माओवादी
अनि त्यो त रिजल्टहरूले त्यही देखियो नि त, त्यो त रिजल्टहरूले त्यही देखियो होइन। तर म त्यति त्यो मैले भने नि, मतलब लिडरहरूमा त्यो जाँगर मरेको जस्तो देखिन्छ तपाईँको, जस्तो अकर्मण्यतामा जस्तो के तपाईँको के गर्ने नगर्ने भन्दाखेरि त्यतातिर स्पष्ट ऊ छैन के त। मैले अघि पनि भने नि, म त स्पष्ट भयो भने तपाईँ हेर्नु होला नि, माओवादी जनता कति गएको छ र?
हो।
छैन नि त। केही एकाध लोही पापी जुन आएको थियो, ठुल्ठुला पद पाउला, अपर्च्युनिटी पाउला, यिनीहरूसँग डाक्टर ऊ छैन, अर्थशास्त्री छैन, के के छैन भनेर राजदूत भन्न के के भनेर आएकाहरू अलिअलि फर्केका हुन्।
तर माओवादी जनता यताउता भएको छैन कि डिभाइड चाहिँ छ।
त्यसभएदेखि सबैभन्दा पहिला ए माओवादी प्रश्न हुनु पर्यो, उसको लक्ष्य के हो त्यो कुरा चाहिँ उसले निर्धारण गर्नु पर्यो।
निर्धारण गर्नु कन्फ्युजनमा छ कि मतलब।
अहिले ऊ कन्फ्युजनमा छ। सडक अब उसको प्रधान विषय हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ कि संविधान सभा?
संविधान सभामा त अब उहाँहरूको भूमिका ठुलो हुन सक्दैन कि मतलब, त्यहाँ त दर्ज गराउने, अन्तर्राष्ट्रिय रूपमा दर्ज गराउने मात्रै हो होइन। र मलाई लाग्छ ए माओवादीको सहमति बिना यो काङ्ग्रेस एमाले जतिसुकै फुर्ती आज पनि पत्रिकाहरूमा छ नि, मतलब निरन्तरतामा लाने त्यो यिनलाई मात्र खालि ऊ थर्काउन खोजेको मात्रै हुन्, ए माओवादीलाई थर्काउन मात्रै खोजे, तिमीहरू मानेन भने पनि हामी जान्छौँ, त्यो हुत्ती चाहिँ छैन। हेर्नुहोस्, काङ्ग्रेस एमा
सहमति त ए माओवादीको चाहिन्छ चाहिन्छ।
चाहिन्छ चाहिन्छ त्यो, किनभने त्यो अन्तिम संविधानले पनि त्यो के गरेको छ नि त। तपाईँको अन्तिम संविधानमा त त्यो सबै चिजलाई सम्बोधन गर्ने भनेर संविधान सभा गठन भएको हो नि त।
ए उनीहरूले
वर्गीय समस्या, जातीय समस्या, क्षेत्रीय, लैङ्गिक, दलितहरूको मतलब किसान मजदुरको सबैको समस्या हल गर्ने भनेर त अन्तिम संविधानले नि निर्देश गरिरहेको छ नि, त्यसको विपरीत जान पाउँदैन नि त।
त्यसो भएदेखि प्रक्रियाको साथ जान्छ भनेर उहाँहरूले भने पनि उहाँहरू जान सक्नुहुन्न।
सरी, सक्नुहुन्न।
ए माओवादीको समर्थन।
र त्यो गएको पनि कुनै अर्थ हुन्न। द्वन्द्वको जुन व्यवस्थापन हो त्यो व्यवस्थापन गर्ने कि मतलब द्वन्द्वलाई फेरि नयाँ ढङ्गमा चर्काउने, त्यो छ कि मतलब।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा माओवादीका संयोजक मातृका यादवसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।